यसपछि मान्य श्री चुडामणि विक जङ्गली।
सम्मान्य सभामुख महोदय, प्रतिनिधि सभा र प्रदेश सभा सम्बन्धी महत्त्वपूर्ण विधेयक प्रस्तुत भएको छ, यसको स्वागत गर्न चाहन्छु। जुन विषयमा हामी छलफल भइरहेको छ यसमा कतै कतै सीमाङ्कनहरू मिलेको देखिँदैन, तापनि हामीले जुन निर्वाचन सम्पन्न गर्नुको निम्ति आएको विधेयकलाई स्वागत गर्नुपर्छ। म भन्दा अगाडिका वक्ताले नै व्यक्त गरिसक्नु भएको छ कि हामीले यो निर्वाचन सम्बन्धी उम्मेद्वारको बन्द सूचीको समावेशका बारेमा म केही थोरै कुरा राख्न चाहन्छु। जहाँसम्म लाग्छ मैले आदिवासी जनजातिको सवालमा केही कुरा राख्न चाहन्छु। आदिवासी जनजातिहरू 37% भन्दा बढी रहेकोमा अहिले उल्लेख भएका हामीले प्राप्त भएका यो विधेयकमा आदिवासी जनजाति 28.7, त्यस्तै गरी थारूलाई अलग गर्दा 6.6 गरेर जोड्दा हामीले 35.3 मात्र उल्लेख गरेको छ। निर्वाचन जस्तो आफ्नो अधिकार सुनिश्चित गर्नको निम्ति सहभागी प्रतिनिधित्व गर्ने यो प्रतिनिधित्व गर्नको निम्ति 3% हराइरहेको मैले महसुस गरेको छु। यो 3% हराउँदाखेरिमा पक्कै पनि आदिवासी जनजातिलाई समावेश गर्नको निम्ति अन्याय गरेको जस्तो मैले महसुस गरेको छ। यो कुरालाई संशोधन होस् भन्ने मैले आफ्नो धारणा राख्न चाहन्छु। अर्को कुरा जुन अगाडिका वक्ताले व्यक्त गरिसक्नु भएको छ कि नेपालको संविधानले प्रदान गरेका राजनैतिक दल सम्बन्धी राजनीतिक दलमा राजनीतिक दल खोलेर आफ्नो अधिकार प्रयोग गर्ने जुन अधिकारहरूलाई कुण्ठित गरेको जस्तो मैले महसुस गरेको छु। जुन किसिमका थ्रेसहोल्डका कुराहरू उल्लेख भएको छ यसले धेरैभन्दा धेरै राजनीतिक दललाई राजनीतिक सम्बन्धी आफूले आफ्नो पार्टी सहभागी गराउनबाट वञ्चित गराएको जस्तो मैले महसुस गरेको छु। त्यस कारणले यी कुराहरूलाई समावेश गरेर मात्र विधेयक पास गर्नुपर्छ भन्ने धारणा राख्न चाहन्छु। धन्यवाद।